न्यायकर्ताहरूको पुस्तक अध्याय 20। बेन्यामिनीहरूलाई मारेर यस अत्याचारको बदला लिएको। तब सबै इस्राएलीहरू दानदेखि बेर्शेबासम्मका जम्मै समुदाय र गिलादबाट पनि एउटै मानिस जस्तै गरी आआफ्नो घरबाट निस्के र मिस्पामा परमप्रभुको सामुन्ने भेला भए। इस्राएलका कुलहरूका सबै मानिसका अगुवाहरू, तरवार भिरेका 4 लाख योद्धाहरू परमेश्वरका मानिसहरूको सभामा हाजिर भए। बेन्यामिनीहरूले इस्राएलीहरू मिस्पामा गएका छन् भन्ने कुरा सुने। यस्तो दुष्ट कुरो कसरी भयो भनी इस्राएलीहरूले सोधे। यसकारण त्यस मारिएकी स्त्रीका पति ती लेवीले भने, म र मेरी उपपत्नी रात बिताउनलाई बेन्यामिनको गिबामा आएका थियौँ। त्यस रात गिबाका नगरवासीहरू मेरो विरुद्धमा खडा भए र मलाई मार्ने विचारले म बसेको घर घेरे र उनीहरूले मेरी उपपत्नीमाथि बलात्कार गरे र त्यो मरी। मैले त्यसको लास लगेर टुक्रा टुक्रा पारी काटे र ती मैले इस्राएलका चारैतिर पठाइदिएँ, किनभने उनीहरूले इस्राएलमा यस्तो व्यभिचारी र अपमानजनक काम गरेका थिए। अब तपाईँ सबै इस्राएलीहरू बोल्नुहोस् र आफ्नो फैसला दिनुहोस्। तब सबै मानिसहरू एउटै मानिस झैँ खडा भएर भने, हामी मध्येको एकजना पनि आफ्नो घरमा फर्केर जाने छैन, एउटै पनि आफ्नो घरमा फर्केर जाने छैन। अब गिबालाई हामी यसो गर्नेछौँ, गोला हाले अनुसार हामी चढाइ गर्नलाई जानेछौँ। हामी इस्राएलका जम्मै कुलबाट हरेक 100बाट 10, हरेक हजारबाट 100 र हरेक 10,000बाट 1000 गरी इस्राएलमा यस्तो अत्याचार गर्ने बेन्यामिनका गिबाको विरुद्धमा जानेहरूका निम्ति मानिसहरूबाट खानेकुरा जम्मा गर्नलाई लिनेछौँ। यसरी सबै इस्राएली भेला भए र एउटै मानिस जस्तै त्यस सहरको विरुद्धमा एकै मनका भए। इस्राएलका कुलहरूका मानिसहरूले बेन्यामिनको कुलका चारैतिर यसो भनेर मानिसहरू पठाए, तिमीहरूका बीचमा यस्तो खराब काम भएको यो के हो? गिबाका ती दुष्ट मानिसहरूलाई हाम्रा हातमा सुम्पिदेऊ र हामी उनीहरूलाई मारेर इस्राएलमा भएको यस दुष्कर्मलाई फाल्नेछौँ। तर बेन्यामिनीहरूले आफ्ना दाजुभाइ इस्राएलीहरूको कुरा सुनेनन्। उनीहरू आआफ्ना सहरहरूबाट इस्राएलीहरूसँग लडाइँ गर्नलाई गिबामा जम्मा भए। ती बेन्यामिनीहरूले तुरुन्तै आआफ्ना सहरहरूबाट तरवार भिरेका 26,000 मानिसहरू लडाइँको निम्ति जम्मा गरे। यी मानिसहरू बाहेक गिबाका 700 चुनिएका मानिसहरू पनि थिए। यी सबैमध्ये देब्रे हाते अरू 700 चुनिएका मानिसहरू पनि थिए, जसले कुयेत्रोले कुनै निशाना पनि चुकाउँदैनथे। बेन्यामिनको कुल छोडेर इस्राएलले चाहिँ तरवार भिरेका 4 लाख मानिसहरू जम्मा गरे, जो सबै योद्धा थिए। इस्राएलीहरू तुरुन्तै बेथेलतिर लागे र त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे, हामी मध्येको कुन चाहिँ कुलले पहिले बेन्यामिनलाई आक्रमण गर्ने? परमप्रभुले भन्नुभयो, पहिले यहूदाले आक्रमण गरोस्। यसैले इस्राएलीहरू बिहान सखारै गिबाको सामु गएर छाउनी हाले। तिनीहरूले बेन्यामिनीहरूसँग लडाइँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे। त्यस दिन बेन्यामिनीहरूले गिबाबाट आक्रमण गरेर 22,000 इस्राएलीहरूलाई रणभूमिमा मारे। तर इस्राएलका मानिसहरूले एक अर्कालाई साहस दिए र पहिलो दिनकै स्थानमा फेरि अडेर बसे। तब इस्राएलीहरू उक्लेर गए र परमप्रभुको सामु बेलुकीसम्मै विलाप गरे र तिनीहरूले परमप्रभुसँग आफ्ना दाजुभाइ बेन्यामिनीहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे। परमप्रभुले भन्नुभयो, उनीहरूका विरुद्धमा माथि उक्लेर जाओ। दोस्रो दिन पनि तिनीहरू बेन्यामिनीहरूसँग लडाईँ गर्नलाई अघि बढे। बेन्यामिनीहरू पनि तिनीहरूसँग लडाईँ गर्नलाई गिबाबाट निस्के र तरवार भिरेका अरू 18,000 मानिसहरूलाई उनीहरूले मारे। तब जम्मै इस्राएलीहरू फर्केर बेथेलमा गए र त्यहाँ तिनीहरू साँझसम्मै विलाप गर्दै उपवासमा परमप्रभुको सामुन्ने बसे। तिनीहरूले परमप्रभुको सामु होमबलि र मेलबलि चढाए। त्यस बेला परमेश्वरका करारको सन्दुक त्यहीँ थियो र हारूनका छोरा एलाजारका छोरा पिनहासले त्यसको सामु सेवा गर्दथे। अनि इस्राएलीहरूले परमप्रभुसँग सोधे, के हामी हाम्रा भाइ बेन्यामिनको विरुद्धमा लडाईँ गर्नलाई फेरि जाउँ कि नजाउँ? परमप्रभुले जवाफ दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु। तब इस्राएलले गिबाको चारैतिर ढुकी बस्नलाई मानिसहरू राखे। तेस्रो दिन इस्राएलीहरू बेन्यामिनीहरूका विरुद्धमा अघि बढे र अघि झै गिबाको विरुद्धमा स्थान लिए। अनि बेन्यामिनीहरू चाहिँ त्यस सेनालाई आक्रमण गर्नलाई बाहिर निस्के र उनीहरू सहरबाट अलि टाढा पुगे अनि खुला जग्गामा र बेथेल र गिबामा जाने मूल बाटाहरूमा केही इस्राएलीहरू अर्थात् 30 जनालाई मारे। हामी तिनीहरूलाई फेरि पनि जित्दैछौँ भनी उनीहरूले सम्झे, तर इस्राएलीहरूले उनीहरूलाई सहरबाट बाहिर मूल बाटाहरूमा तानेर निकाल्नलाई हारेर भागे झैँ गर्ने उपाय गरेका थिए। इस्राएलीका जम्मै मानिसहरूले आआफ्नो स्थान छोडेर बाल तामारमा युद्धको निम्ति टोली बाँधे अनि ढुकुवामा बस्नेहरू गिबाको पश्चिमको स्थानबाट झट्टै निस्केर आए। तब इस्राएलका 10,000 चुनिएका योद्धाहरूले अगाडिबाट गिबालाई आक्रमण गरे। चाँडै घमासान युद्ध भयो। बेन्यामिनीहरूले आफूमाथि आइरहेको विपत्तिको केही शङ्का गरेनन्। यसरी परमप्रभुले बेन्यामिनीहरूलाई इस्राएलको सामुन्ने परास्त गर्नुभयो र त्यस दिन इस्राएलीहरूले तरवार भिरेका 25,100 बेन्यामिनीहरूलाई मारे। अब हामीहरू त हारेछौँ भनी बेन्यामिनीहरूले थाहा पाए, किनकि सबै इस्राएलीहरू गिबाको नजिक राखेका ढुकुवाहरूमाथि भर परेर आफू चाहिँ हारेका जस्तै देखाएका थिए। ती ढुकुवा बसेका मानिसहरूले एक्कासी चढाइ गरेर गिबाभित्र पसे र चारैतिर त्यहाँका सबै बासिन्दाहरूलाई तरवारले मारे। इस्राएलीहरूले ती ढुकुवामा बसेका मानिसहरूसित सल्लाह गरेको चिन्ह यो थियो कि तिनीहरूले सहरबाट धुवाको मुस्लो आकाशतिर पठाउनु पर्ने, तब इस्राएलीहरू चाहिँ लडाईँमा फर्कने थिए। पहिलेको लडाईँमा गरेझैँ हामी इस्राएलीहरूलाई जित्दैछौँ भन्ने विश्वासमा बेन्यामिनीहरूले इस्राएलीहरूलाई मार्न लागेका थिए र करिब 30 जनालाई मारे। तर जब सहरबाट धुवाको मुस्लो माथितिर जान लाग्यो, तब बेन्यामिनीहरूले पछिल्तिर फर्केर हेरे र सारा सहरमा आगलागी भइरहेको देखे। तब इस्राएलीहरू फनक्क फर्केर बेन्यामिनीहरूमाथि जाइलागे। बेन्यामिनीहरूले आफ्नो नाश आएको देखे र डरले आत्तिए। यसकारण उनीहरू फर्के र इस्राएलको सामुबाट उजाड स्थानतिर भागे। तर लडाईँ उनीहरूसम्मै पुग्यो र सहरहरूबाट आएका इस्राएलीहरूले उनीहरूलाई बीचमा पारी काटेर मार्न लागे। तिनीहरूले बेन्यामिनीहरूलाई रिङ्गै खेदे र नबिसाइकन खेदे र गिबाको पूर्वपट्टि एउटा ठाउँमा उनीहरूलाई जिते। 18,000 बेन्यामिनीहरू मारिए। उनीहरू जम्मै योद्धा थिए। बाँचेकाहरू चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानतिर भागे। इस्राएलीहरूले बाटाहरूमा उनीहरूका 5,000 जति यताउता छोडिएकाहरूलाई समातेर मारे। तिनीहरूले बेन्यामिनीहरूलाई गिदोमसम्म खेदे र अझै 2,000 जनालाई मारे। त्यस दिन बेन्यामिनीहरूका हतियार भिरेका 25,000 योद्धाहरू लडाईँमा मारिए, तर बाँचेका 600 जना चाहिँ फर्केर उजाड स्थानमा भएको रिम्मोनको चट्टानमा भागे र त्यहाँ 4 महिनासम्म बसे। इस्राएलीहरू बेन्यामिनतिर फर्के र सहरहरूमा भएका मानिसहरू र गाईबस्तुहरूलाई र भेटाएको हरेक प्राणीलाई तिनीहरूले तरवारले मारे। तिनीहरूले भेटाएको हरेक सहरलाई पनि आगो लगाइदिए।